सही हो। Yo guys, welcome back to my channel. I am AGRG म गुरुङ र बिहान बिहान कान्छा ए आई तपाईँ पठाउँछ नि किन?
यहाँ नपाएर कस्तो भइसक्यो, बिहान उठेर कुरेको पनि अहिलेसम्म।
के गुनासो भयो बिहान बिहान?
एउटा काम पनि गर्दिनस्, अफ गरिदियो छिटो।
ल केटा, सुरुमा रोक्न है, म फोन गर्छु, तिनीहरू खाना खाँदै।
केही गरेकै यत्तिकै केही गरेको छैन।
हो।
सुमी गरेको जा त जा।
महाकाल रसहरू पक्नु त।
तेरो फोनै नउठाउनु।
उडे उडे के खान मन लाग्यो होला नि। के गरिरहेको छ यहाँ? ल केटा, आज बिहान बिहान चाहिँ एउटा कुरा भन्नु छ यार मासला। हिजो मैले नढाँटिकन भनेको भ्लग बनाएन न। के छ? Champions League, What's up, Champions League? ल एकछिनमा भन्छ है त। हेर त यहाँ भोसडी फेरि यहाँ पुरा चिल गरिरहेको छ त। ओए के एमएल एउटा एमएलको प्रो है। कुन लिगमा रे भाइ? एपिक। ए ल ल एपिक छ्या। ल एकछिनमा भन्छु म। ल केटा, दादा चाहिँ खास भन्ने भए चाहिँ आज इन्जियोर छ नढाँटी, किनभने म घाइते छु नि भाइ, थाहा कि थाहा छैन? थाहा छैन। ल घाइते चाहिँ के भएछ भने चाहिँ मेरो होर यो भाग के, यो मुन्टाको छेउको भाग होइन, यहाँनिरको भाग चाहिँ उस भयो कि हिजो फुटबल खेल्दाखेरि।
लायो?
होइन, त्यो अँ, म स्टोरी सुनाउँछु नि के भएको भने चाहिँ हाम्रो चाहिँ आजकल फुटसल खेल्न थालेछौँ कि हामीले।
च्यातेको?
अनि अस्ति खेलेको थिएँ। अनि अस्ति एक दिन चाहिँ म अलिकति के भन्छ अरे थाकेर नसुतेको र हिजोको भ्लगमा देखाएर हिजो नसुतेर गइनँ। हिजो चाहिँ मैले भ्लग बनाएन फेरि। हिजो चाहिँ मेरो टोटल्ली रेस्ट डे जस्तो थियो। अनि भ्लग बनाउन म चाहिँ दिनभरि यत्तिकै बस्छु, के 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 गर्छ भनेर सोचेर बसेको थिएँ। अनि राति फुटसल बन्यो मुजी होइन, दादा फेरि मेन खेलाडी, मुजी मेन खेलाडी नगए त फेरि टिम हार्छ नि त। त्यही भएर म गएँ मुजी राति राति रहनु भ्लग बनाएन कि हिजो बनाउने भए रमाइलो हुन्थ्यो होइन। अनि खेलेँ मा चिकन यस्तो भएको थियो कि हाम्रो टिम हारिरहेको थियो कि मुजी। अनि मैले मेरो फुल अन दिनु पऱ्यो नि त। फुल अन भन्नाले अब अरू बेला नै 100% दिन्थ्यो भने चाहिँ हिजो पनि 110% दिनुपर्ने भयो क्या। अनि त्यतिखेर चाहिँ म चाहिँ यहाँ गोलकिपरको एरियामा थिएँ। अनि मनिषले यस्तरी बल फाल्यो कि अगाडि डाइरेक्ट आधी के अरे डाइरेक्ट म गोलकिपर भएको ठाउँबाट उहाँ के अरे आधी सेन्टरसम्म दौडिन त कस्तो उस चाहिन्छ होइन, एन्ज दौडेँ के।
एनर्जी।
अनि मासु डुङ्ग सुट हान्न लाग्थ्यो, पत्तुले लात्तले हानिदियो कि ड्याङ्ग यहाँनिर के हो यहाँनिर हानिदियो यहाँनिर। अनि यो खुट्टा यस्तो फ्या हुँदाखेरि यो धेरै नै कड्याक्क भएछ के। हुन त गोल त भयो होइन, लास्ट टाइममा लास्ट मिनट विनिङ गोल त हाने होइन, जिताएँ, तर म घाइते भएँ कि। त्यसरी चाहिँ म चाहिँ अलिकति उस भयो क्या, इन्जर्ड के यो।
इन्जर्ड।
अब हिँड्न त मजाले मिल्छ, हिँड्न उफ्रिन होइन, तर यस्तो सुट हान्नलाई अहिले त अलिक कम भएछ यार। हिजो त औडै भएको थियो होइन, दुख्न त अहिले पनि चसक चसक दुखेछ। त्यही भएर चाहिँ मैले मेरो टिमको लागि चाहिँ कुर्बानी दिएको के। त्यही भएर हल्का एक दुई दिन चाहिँ फुटबल खेलिन्न होला, किनकि पछि यसो त्यतिको ट्राई गर्न लाउँदाखेरि पनि यस्तो गर्ने बित्तिकै दुख्ने के। अनि त्यो चाहिँ किन भएछ भने चाहिँ सुरुमा चाहिँ म धेरै भएको थियो नि त नहेरेको, मैले बिर्सेँ क्या त्यो सुरुमा वार्मअप गर्नु पर्दो रहेछ। अनि मनिषले पछि यस्तो गर्नुपर्छ नि साथी सुरुमा खेल्नुभन्दा अगाडि भनेर लायो, म चाहिँ लास्टमा भने अब होइन। त्यही भएर चाहिँ फुटसल खेल्नुभन्दा अगाडि चाहिँ स्ट्रेचिङ चाहिँ त्यही भएर गर्दो रहेछ मान्छेले। रियालिटी चाहिँ के हो भने चाहिँ त्यो चाहिँ सब चक्का भानेको हैको कुरा चाहिँ हुन त कसैले पनि पत्ता दिएन होला। खेल्दै नखेल्ने भए नि होइन, डाइरेक्ट दौडेको दौडिँदा दौडिँदा मुजी खच्याङ्ग भयो कि। यो भाग स्ट्रेचिङ नपुगेर तन्क्यो अनि मुजी घाइते भइयो।
टाइट, म त साँच्चैको हो क्या भनेको।
साँच्चैको?
अँ नि।
होइन साँच्चैको होइन, चक्का भानेको त्यो त।
होला नि त भनेर।
त्यही हो यार केटा, त्यही भएर हल्का घाइते भइएछ कि होइन। तर अहिले चाहिँ धेरै नै हिल भएर रहेछ हिजोभन्दा। हिजो त औडा भएको थियो कि, हिजो खेलेको थिएँ, दुखेको थियो, त्यो पनि म खेलेँ होइन। पछि मलाई फ्रीमा दिएको थियो भन्नाले त्यो फ्री पोस्ट जस्तोमा दिएको थियो कि, हान्न लाउँदाखेरि पनि दुख्ने कि हान्दा नि यो लौडा दुख्थ्यो नि, अनि बसिदिएको म। अनि तर हिजो नि केटाहरूले जित्यो, हामीले हाम्रो टिमले जित्यो। हामी र उसहरू खेल्छौँ, भन्दै भुन्डुङ फुच्चे पार्टीसँग खेल्छौँ। यो म चाहिँ पत्तुर सत्तुरहरू खेल्न नआउँदो रहेछ केटा हो कसम। हिजो त भाइ दुई हाफमै हाँपेर बसेको तिनीहरू, दुई हाफमै 12-13 गोल अनि तिनीहरूको 2 गोल मात्र के।
बुढो भर्सेस के हो, बराबरी हो।
त्यो खेल्ने थियो के अरे, फर्स्ट गोल मैले हानेको नि कसम। हिजो चाहिँ 2 गोल हाने यार केटा। तर म दौडिन्न, केटाहरूले यत्तिकै बल दिन्छ अनि म चाहिँ त्यो खाली पोस्ट जस्तोमा हान्ने कि, किपर त हुन्छ तर मुजीहरूको किपरै खाली पोस्ट जस्तो हो कि मुजी सिधा त्यो पोस्टमा टार्गेट गरेर हान्नुपर्छ, गोल खान्छ कि त्यो किपरले जतिखेर नि के।
10 चोटि जस्तो हान्यो भने चाहिँ 7-8 चोटि चाहिँ गोल हुन्छ क्या। त्यो खाली पोस्ट भएर जस्तो हुन्छ कि त्यो किप्पर भयो नि नभए नि अर्थ छैन कि तिनीहरूको टिमको चाहिँ होइन। हाम्रो टिमको चाहिँ हिजो को बस्यो त्यहाँ, त्यो उस के अरे त्यो भाइमा सिग्रे।
ए।
सिग्रे होइन बस्छ नि, त्यो चाहिँ हरि बस्दो रहेछ किप्परमा, उडी उडी सेभ गरिरहेको थियो। हाम्रो मेन किप्पर चाहिँ आएन हिजो पुरन चाहिँ, त्यही हो यार केटा हो। अनि आज चाहिँ होरीनिर यो पोस्ट छ नि, यो फिटिङ गर्न जान छ। यो अस्ति हिजो कहिले लाथेँ माछा लास्टै झोले भएछ। त्यही अब त्यही बुझ्न जानुपर्छ क्या। ल केटा त्यही हो यार केटा, त्यो भएर हल्का इन्जोर भयो दाजु चाहिँ, त्यही भएर फुटसल सुटसल खेल्नुहुन्न म चाहिँ, खुट्टा सुट्टा जाँदो रहेछ। यतापट्टि चाहिँ पुरै यहाँ बाटो निर्माण काम भइरहेको छ यहाँ, के निर्माण हो थाहा छैन, यस बाटै साटै के गरिरहेछ। अनि यता चाहिँ भक्ति अङ्कल फेरि महल बनाउँदैछ। ल्याइस् मोमो? को गएको त? ए ल्याइस् त मोमो भाइ, मोमो ल्याइदिस्? अच्छा ल केटा यता चाहिँ है भक्ति अङ्कलको महल। आमामामामा के हो भक्ति अङ्कल भनेको, कतिजना बस्ने हो यहाँ? भाडा दिने होला नि तलको पछि त।
ल बसौँला नि हामी नै, किन चिन्ता मानेको।
यति धेरैमा के बस्छ भने?
कहिले कहिले जाँड खाएर आएको बेला टुप्पामा बस्न पाइन्छ हजुर।
कतिवटा कोठा भयो टन्नै? भाउजूले बन्द गरिदिँदाखेरि ढोका नखोलिदिँदाखेरि।
भिडियो।
अनि कतिवटा कोठा?
हजुर, त्यही देखिन्छ।
लगभग कतिवटा कोठा?
लगभग 6 र 7 वटा छ।
त्यहाँ 6 र 7 धेरै छ होला।
झन् तलको बाहेक
ए तल मात्र टोटल के तल
टोटल 10वटा होला।
र भक्ति अङ्कलको महल बन्दैछ यहाँ त तेरिका।
ए त्यो टिप्पा कुनामा लैजा है।
यतापछि चाहिँ लोडा लसुन हुँदैछ फेरि, के के गरेछ गरेछ। हेर त केटाहरू त्यहाँ यामा सेन्टी भएर बस्यो त त्यहाँ त। ल केटा लोडा लसुनले चाहिँ मोबाइल हेरेर आएको अरे फेरि, XS Max रे मुजी। खोइ तेरो मोबाइल?
फुट्यो नि।
त म चाहिँ जान जानी फुटाल्यो। ल त्यतिकैमा गुड बोय आयो। किन बाबु फेरि ब्याट भइदिएको, के भएको त नि खास?
हजुर, म आफ्नै लेनमा गइरहेको थिएँ काउखोलाको घुम्तीमा।
के भएको त नि खास? ए रनले
एकछिन रुक्नु न यहाँ भन्नु, काउखोलाको घुम्तीमा आफ्नै लेनमा गइरहेको थिएँ। अनि अगाडिबाट झ्याप्प गाडी आयो क्या मेरो लेनतिरबाट। अनि मैले अगाडिको ब्रेक हान्दा, अगाडिको ब्रेक र पछाडिको ब्रेक हान्दा हान्दै चिप्लियो क्या।
ए तेरो गल्ती होइन?
मेरो गल्ती होइन, अब लाइसेन्स नभएपछि मेरै गल्ती देखियो।
ए हो, ल्याङ गरेको थियो?
ल्याङ त गरेन, खासै केही गरेन। होइन, त्योहरूले नि नबोलाउने भने कि पछाडिबाट त्यो आमाहरू अनि अङ्कलहरूले तिम्रै गाडीकै गल्ती हो, छोडिदेऊ, पुलिस सुलिस नबोलाऊ, दुइटालाई झाउ हुन्छ पछि भनेर अनि पछि मिलाएर अनि
पैसा तैँले तिर्नुपर्ने भयो लाइसेन्स नभएर।
अँ तिर्यो।
गाडी नि बनाइस्? गाडी पनि बनाउने भइस् तैँले?
भइसक्यो, दिइसक्यो।
कति दिइस्?
6000।
त्यही
ए आमा यस्तो लुडो छ तेरिका। कहाँ जानु लाग्दैछ नि त खास?
पुर्सल।
Thank you.
यता
तान्तिङ जान लाग्यो मुजी बुलेटमा। के भन्न चाहन्छस् त नि भाइ, अब लाइसेन्स नभएको हाम्रो तेरो दाईहरूलाई भाइहरूलाई?
अन्डर एज नभए, अन्डर एज नपुगिकन नचलाऊ।
एज न एज होइन, लाइसेन्स नभइकन नचला भन्न।
अब नागरिकता निकालेर लाइसेन्स निकालेर चाहिँ चलाउन पाइयो।
अहिले लाइसेन्स हुने भए त सब क्षतिपूर्ति तिर्दिन्थ्यो त, त्यही भएर चलाउनु हुन्न।
पछि दिन आउँछ, आत्तिनुहुन्न।
ओ बल्ल दिमाग परेछ।
के अरे काग
आमालाई धेरै दुःख दिनुहुन्न,
धेरै बाठो भयो भने गु खान्छ, मैले खाए जसरी।
आमालाई धेरै दुःख दिनुहुन्न।
आमालाई धेरै दुःख दिनुहुन्न, गु खान्छ काग धेरै बाठो भएपछि, मैले जसरी।
त नि कागै होस्। ए रन्डी काग भाइ सिक्ने। हेर त केटा यस्तो छ, अब बाइक त बनिहाल्छ नि। हेर त, हेर खुट्टा धन्न उडेन मुजी।
अनि
यहाँ चाहिँ के भयो?
घिस्रे हो, यहाँ घिस्रे हो।
ए यस्तै भएको यहाँ नि, यहाँ नि।
होइन, योभन्दा बढी हो।
ए उफ्रिन सुफ्रिन फुटसल खेल्न सक्छस्? माछिकन त्यही भएर केटा लाइसेन्स बिना चाहिँ नचलाउनु होला, यस्तो हुन्छ यी।
त्यस्तै नापेर धरी उल्टा हान्छ छिर्दै
ल केटा फेरि हेरमा खोल्ले
त्यत्रो नापेर धरी चलपल मात्रै।
ल हेर यस्तरी हान्ने हेर। ए रन्डी
साथी खाउ दियो, खाऊ कि झिक झिक।
खायो त जसरी नै।
यो त जसरी हान त ल। ए चिकन यो लोडा लसुनले यार गेमको बिचमै मासला क्यारम बोर्ड बोटैभरि मुजी पानी पानी पोखा छोड्दै अब
जान जाने कहाँ हो र?
कहाँ?
छोड्दै
हजार रुपियाँ, 1000 रुपियाँ लेख्यो
ए रन माइक ल ल केटा ल हजार हजारको गेम छ के कति पोइन्टको हो?
पोइन्टको।
ए
मेरो छ
यसको बल्ल छ र, मेरो 0 छ, भर्खरै स्टार्ट भएको।
रन्डी यो त टाइम लाग्छ यार। खै पैसा झिकिसक्यो? ए साँच्चीको हजार
पियुष भाइलाई
हजुर, अनलाइन 1000, अनलाइन 1000।
हजार। ए अनलाइन मोबाइल राखेको? कसको नि मोबाइल चाहिँ?
होइन, मोबाइल मेरो अनलाइनमा राखेको छु 1000।
ए हेर्न फेरि केटा इन्डोर गेमको च्याम्प है पत्तुर आमा टिटी अनि इन्डोर गेमको च्याम्पियन दुईजना यहाँ 1000 रुपियाँको टुर्नामेन्टमा हाम्रो हालसम्म चाहिँ निल खान सफल छ ओमे भाइ चाहिँ।
ए घटाइहाल्यो नि अब, यहीमा भ्याउनु परेन त, अर्को गेमै हो अब।
दिनझर दिन लाग्यो त यार।
दिन्छ कि झारे
ए आम्बो कम ब्याक कम ब्याक।
यस्तो राउन्ड
ए ल
झिकै फस्छ।
टेन्सन ल अहिले भ्याउँथ्यो यार।
ल
झारे
सातवटा भने
ए कम
झारे।
सातवटा भने जालै होला नि सात।
ब्याक हारिस
आर्यन त यार।
पोइन्ट भन्न, पोइन्ट भन्, 29 भन्न भन्, 29-7।
29 7
आमा क्यारम च्याम्प हो भनेपछि पेट
कति
लिन थाप्नु।
ए एकैछिनमा तुफान त्यहाँ।
त्यहीँ राख्नु। मेरो क्यास ल्याउ बरु।
पाइन्न, अर्को चाहिन्न 1000 रुपियाँ।
त्यहीँ राख्ने छु।
आमा हेरेको हेरे सिस्टम।
हेम्दामा गएर गाडी ठोकेको अरे हस्पिटलमा।
हेर्दामा होइन, काफलामा जेनी भन्छ।
अब चाहिँ यो फिटिङ गर्न जान लागेको, अब कहाँनिर गर्छ त थाहा छैन, यस पन्थी गल्लीमा गर्छ भन्छ क्या अरे। अब हेरौँ। यहाँ दाइले अलिकति गाह्रो त गाह्रो हुन्छ भनेछ होइन, तर गरिदिन्छ भनेछ। यस भोलिको दिनमा बिग्रियो सिग्रियो भने चाहिँ मेरो जिम्मा हुन्छ, ढुक्क हुनु दाइ, म केही भन्दैन कसम होइन।
बिग्रिने सकेसम्म सुधारिन्छ नि काम।
अँ यस दाइले चाहिँ भोलि कति बजीतिर आउनु त दाइ?
भोलि आउन 3-4 बजी।
3-4 बजे। ल लगडा जस पाइन्ट चाहिँ हुने भयो, कस्तो हुन्छ थाहा छैन, त्यो भोलि नै थाहा हुन्छ होइन। त्यो ओभर झोले भयो कि अस्ति जाँदाखेरि लाएको थियो नि त, ए हाँसिरहेको थियो बे माचिकन, फोटोसोटो त खिचेको थिएँ मैले, माचिङ काट्नु थियो के, अनि त्यही भएर फिटिङ गर्न आइदिएँ म। अनि त्यो गरिदिन्छु भने के अरे पैसा सैसा कति लाग्छ थाहा छैन मलाई, अब भोलि जति भन्छ त्यति चुप लाएर दिन्छु अब होइन त। त्यहाँ दाइ कति रुपियाँ भनेर फेरि दाइको मुड किन खराब गरिदिइराख्ने होइन। जा भाइ अर्कोमा भनिदियो नि तनाव। ल ठिक छ अब चल्दैछ। ल केटा त्यत्तिकैमा आइपुग्यो हामी। ओए कहाँको छैन कि यहीँ रहेछ बेन्चो। अँ काटिदिन्छ भाइ। ल केटा हामी आएँ प्रवीण भाइको जक्सनमा। ओ my God, आज चाहिँ म फर्स्ट टाइम होला यति चाँडो आएको यार। ए बाबु कपाल काट्नु।
मुखमा जोडाउँछ हुन त जे छ त्यही हाल्ने त।
ल केटा अब कपाल काट्यौँ।
चुरोट तानिहाल नि, भर्खरै खाँदा भर्खरै खा दाइ, भर्खरै 5 मिनटको चुरोट, 5 मिनट पनि लाग्दैन चुरोट तान्न, 30 सेकेन्ड हो धेरै।
ए लेडी जस्तो छ यो त भाइ यार। ए चुरोट खानुहुन्न यताउता भन्नु कहाँ छ कहाँ छ चुरोट तानिदिउँ रे मुजी।
खाइदिएँ म त, सब खाइदिएँ।
के त अनि भ्याक्सको त दोकान बन्द छ त आज त।
बेचिसक्यो दाइ, बेचिसक्यो।
आ बेचिदियो किन
अँ मलाई थाहा छैन यार दाइ, तर अस्ति काठमाडौँतिर चाहिँ देखेको थिएँ।
त्यो चाहिँ थाहा छैन। कति भयो हो? बाहिर जानु लाग्छ क्या भ्याक्स केटा, दोकान सोकान बन्द गरेर कि त हाम्रो भ्याक्स पुरै फुल टाइम युट्युब दिने सोचेछ क्या हो यार।
खै ल्याएन होला होला।
लगडा यस्तो कुरा चाहिँ हामी बिहाइन्ड the scene गर्छौँ है मुजी। एक चुरोट खाएर भाइले बल्ल कपाल काट्ने फुर्सद पायो। धन्न धन्न 1.5 घन्टा कुरायो मुजी।
एनर्जी उ त भाइलाई पनि देखाउनु।
होइन होइन, हामी म अर्कै प्लानेटमा छु नि त। तेरो 5 मिनट भनेको मेरो लागि 1.5 घन्टा जस्तो हो नि त।
आजकल त्यस्तो छ र, आजकल त्यस्तो छ र त्यो एक घन्टा
कस्तो त्यस्तो मैले त्यो कुरै गरेको छैन भोसडी। ल हाल न हाल ल।
हाल यो हाल्यो भने फेरि ढाकिन्छ हो, यस्तरी चाहिँ मिल्छ क्या।
यस्तरी मिल्छ के। आज कुन कट
आज मलेटै हाल्ने हो,
अगाडि पनि हल्का घटाउनु मलाई, हल्का है हल्का।
त्यो त घटाउने।
ल ठिक छ ल केटा एकछिन अब डाइरेक्ट कटिङ हानेपछि हामीलाई यस्तो छ अहिले। काट्न म खासै के काट्दैन, अहिले देख्छ कस्तो काट्यो भनेर चाहिँ। एउटा दादाको चाहिँ कपाल काटिसकेको छ, यस्तो देखिएछ लोड कट घिनलाग्दो काट्दैछ मुजीले यार, कहिले राम्रो काट्दिनँ यार। यता चाहिँ ओमे भाइको पनि घिनलाग्दो गरेर काटिदिनु लाग्यो अरे।
हेर त कटाइ हेर्न, कटाइ आमा।
ए, कस्तो होला दाइ त यार।
त्यही
यस्तो गर्नु भनेर यस्तो गरेर।
ए हेर खुट्टा हेर्न ल,
तर कुर्सी पनि छ क्या असल।
हेर त। ए ए त्यो हातको स्किल्स देखाइदिनु भाइ, त्यो घुमाउने चक्क सक्क घुमाएर आँखाको जाली काट्दैन प्लिज।
कहाँ गर्छु गर्छु
एकचोटि साटो घुमा न, घुमा घुमा न, घुमा न, घुमाउँ जस्तो।
भएन, मलाई आउँदैन, झार जान्छ कि त्यस्तो।
केटा म चाहिँ आइज न, आइज बाबु यार, किन यार, यस किन चुरी फुरी हानेको यार?
छुरीफुरी होइन,
ओमी भाइको त कति चाँडो काटिदिस् त।
उसको त पहिल्यै उस थियो नि त, 0.5को जस्तो थियो
तर नसुहाउँदो रहेछ यार।
त्यो मलेटमा।
होइन, जुङ्गा काटेको कसम लास्ट कार्टुन होइन, मलाई चाहिँ त्यस्तो लाग्यो है।
केमा जुङ्गा काटेको होइन, जुङ्गा फालेकै सुहाउँछ।
सुहाउँछ। मलाई चाहिँ कस्तो त तँलाई नसुहाए जस्तो फिल भएको, मलाई चाहिँ दारीमै राम्रो देखे जस्तो लाग्यो। तेरो उस हो क्यारे होइन, तर मलाई चाहिँ त्यस्तो देखियो। भर्खर देखेको म चाहिँ। यता हेर्दा यता ल कसम ढाँटे होइन भाइ, त्यो महाभारत छ नि हेऱ्योस्, त्यहाँको राम भगवान्हरू छ नि, त्यस्तै त्यस्तै देखेको छ कि राम्रो भने एकदम के
अनि आफू जस्तो हुनलाई चाहिँ के गर्नु पर्यो त?
होइन क्या त्यो। यसलाई त आधुनिक काल भन्छ होइन, आधुनिक हो कि समथिङ के भन्छ नि होइन, त्यतिखेरकोलाई के भन्छ त?
काल्पनिक।
काल्पनिक होइन यार त्यो यार, काल्पनिक भनेको त सोचाइको संसार हो नि त।
काल्पनिक भनेको त उस्तो
तँलाई त्यो धर्मयुद्ध, धर्मयुग, धार्मिक युग होइन, त्यस्तै त्यस्तै भाइब्स छ त कसम होइन भाइ।
खै त्यस्तै हामीले बुझेको
अलिअलि गौतम बुद्ध भाइब्स पनि दिइरहेछ होइन, कसम कसम के ढाँटे होइन कि, अलिअलि अलिअलि त्यही राम भगवान्हरू जस्तो जस्तो पनि देखेको छ कि तैँले होइन। अब त्यो ओरेन्ज कलरको त्यो कपडा लगायो भने सेम देख्छ कसम, हिँड त
हो र। फेरि त्यो लाएर नि पैसा मागिदियो भने त बेइज्जत भइहाल्यो नि फेरि नि।
दिए त ठिक छ क्यारे नि मुजी, होइन र मुजी लिन्न र मुजी होइन।
ए
आजकल त कसम माग्नेहरूलाई पनि 5-10 रुपियाँ दिन्न कि मान्छेहरूले, 20 रुपियाँ थोरैमा 10 रुपियाँ हो फेरि हो
हो, 20 रुपियाँ 25 रुपियाँ 100 रुपियाँ दिन्छ, यहीँबाट दिन्छ कति जस्तो हो कि। अहिले त ह्याप्पी उस भइसक्यो नि झन्।
स्ट्यान्डर्ड।
इन्डियामा त अनि क्युआरै लिएर हिँड्दो रहेछ त अनि इन्डियातिर के यसमा डाल्दो यसमा डाल्दो भन्दो रहेछ त। त्यस्तो त्यस्तो नेपालमा नि आउन बाँकी छ।
सही हो। यिनीहरूको अर्को फेरि यो
अर्को चतुरे भाइ हो।
यस्तो यस्तोलाई दोकानमा राख्नुहुन्न यार केटा यार, काट्छ।
राख्न त हुन्न, होइन होइन भाइ बिचारे यहाँ पारिबस्छ, साथी छैन कि त्यही भएर।
ए नयाँ हो।
अनि नयाँ हो अनि यहीँ यत्तिकै आउनु।
यस्तो यस्तो भाइहरूले पिटा खाने चान्सेस बढी देखेँ क्या मैले अघि यसो याद गर्दाखेरि क्या।
ए किन
यस्तो अलिकति पच्दैन नि त केटाहरूलाई, अलिकति बोली चाहिँ अलिकति ढङ्ग नरहेछ क्या।
कस्तो भन्नाले?
भाइ तिम्रो फ्युचर ब्राइट छैन यार पोखरामा, कसम यार। हो के तिम्रो राम्रोको लागि भने हो। अब 11मा होइन यहीँ पढ्ने हो। यो बोली भयो भने तिमीले कलेजमा पिटाइ खान्छौ कसम। हामी यतानिर थियो। कति भयो भाइ आएको पोखरा?
भयो महिना भयो दाइ, एक महिना भयो।
एक महिना। कहाँ हो खास घर?
मेरो
स्याङ्जा है। तिम्रो फ्युचर ब्राइट छैन कसम, ढाँटेन। तिमीले बोली सुधार्दैनौ भने होइन, तिम्रो भलाइको लागि भनेको न त है, हो कि होइन?
हो त्यो त हो।
होइन तिमीले हेपाइ नि खान्छौ, पिटाइ नि खान्छौ, सबै खान्छौ कलेज लाइफमा, हो होइन त।
हो
त्यही भएर अलिकति होइन, अब पछि साथी भइसकेपछि त बाल भएन होइन, त्यो मुजी सुजी भन्यो नि होइन, अलि अगाडि चाहिँ अलिकति राम्रोसँग उस गर्नु पऱ्यो।
भएन तर तर first impression is last impression.
first Impression चाहिँ तिम्रो अलिकति लोडु जस्तो रहेछ है कसम, ढाँटे होइन। त्यो चाहिँ है अरूले भने कि भनेन थाहा भएन होइन, मैले चाहिँ तिमीलाई भनिदिएँ तिम्रै बेटरमेन्टको लागि है।
भाइ शिवु जस्तो होइन नि, शिवु जस्तो ए सेम छ हेरेर यता हेर नि यता।
सिबु छैन होइन, मान्छे हिरै छ, तर यो अलिकति उस भयो नि त।
बोलीको अलि उस छ कि ए फेरि यस्तो हुँदो रहेछ कि त प्रायः ए हेर्न
बोली अलिकति भन भन सुनौँ न तेरो।
स्याङ्जातिर स्याङ्जालीहरू यो झापालीहरू जति पनि छ नि अलिक ठाडो बोली हुने कि उनीहरूको चाहिँ के मलाई चाहिँ त्यस्तो फिल हुन्छ है। किनभने अब धेरै जस्तो उतै बसिरहेको हुन्छ नि त।
होइन होइन, मैले चाहिँ भेटे अनुसार राम्रै थियो बोलीहरू चाहिँ स्याङ्जालीहरूको मैले भेटेँ तर भेटे मान्छे अनुसार हुन्छ, तर यो चाहिँको चाहिँ अलिकति छैन कि होइन त।
तर मैले भेटेको चाहिँ मैले सब जस्तो भन्नु।
होइन त, अरूको त के कस्तो हुन्छ त्यो बाल भएन नि त होइन, स्याङ्जा अब वालिङ जतासुकै बसे पनि होइन, तर तिम्रो चाहिँ
ए हो है हो। तर
हो साँच्चै बोलीमा चाहिँ अलिकति सुधार गर्नुपर्छ भाइ। अब त्यसको लागि चाहिँ अब दाइसँग होइन आएर ट्रेनिङ लिने
मसँग त नदेऊ, मेरो चाहिँ मै गति त छैन।
होइन, अलिअलि त दिन सक्छस् न टिप्स एन्ड ट्रिक्स।
दिन त सक्छ।
तैँले अब कतिको क्याप्चर गर्छ भन्ने कुरा हो। क्याप्चर गरे छैन भने अब यहाँ फेरि कलेजमा क्याप्चर हान्ला त।
हो, कहाँ
हो, कलेजमा अलिकति
आँडै हुन्छ कि म कोही कोही त। हो क्या, यो दाइले त हेब्बी खुलेर भनिदियो नि त। अरू यस्तै भएको, अरू भएको अरू के अलि आँडै हुने भए पिटिसक्यो। हो कि
त्यस्तो त पिर्न त पिर्दैन, त्यहाँदेखि कलेजमा त अलिकति उस हुन्छ नि त, सधैँ एउटै उस होइन। अनि हो, म नि पढेको छैन है।
म त पढेको होइन कलेज। ए
लगडा त्यही धेरै हल्ला नगर टिप्स है भाइलाई फ्रीमा। हो त, कि पैसा माग्ने छुट्टै। ल यता चाहिँ फेरि आमामामामामा दादाको भिआइपी वास चलिरहेको छ यता। ओ my God, हेर त आमामामा च्याटिङ गर्दै। कुन केटीसँग गेम खेलेको?
यो भाइलाई सगरमाथा पर्छ कि यो भाइ?
को?
यो भाइ कि यता आउनु न।
ल यो भाइ चाहिँ सगरमाथा पर्छ।
ए
यो चाहिँ कतिमा? 12मा अब यो
को म? यो भाइ 12-13 बसेको हो कि
ए अनि मा कस्तो सगरमाथामा पर्छ त नि, पढेको भन्नु।
पढेको कि हेर्नु सगरमाथा कि
अनि ए ला ला ला, कहाँ गयो त्यो लामो पेन्टिङ खोइ त तेरो मुजी?
के दाइ? ए त्यो त लैसक्यो।
ए रन्डी, यो त चुत रहेछ यार। यसले चाहिँ यस्तै बनाएको थियो केटा हो होइन, देखाउँछ भनेको देखाउनै पाएन।
तर
ए यहाँ छेउमा बित्तिकै एउटै एउटै देखेछ त अलिअलि त। हो क्या, अलि मुख त तल हो भाइ, त्यो त निराश छ, स्याहार छ, आँखा अलि ठुलो।
यस्तो छ्या भयो त्यो त सेम त नि होइन। यो भाइ पुरै ह्यान्डसम छ नि है।
को?
यो भाइ त्यही लौडे भाइ के
ए यो ए यो अझै ग्लो अप हुनसक्छ होइन, अझै ग्लो अप हुनसक्छ यसको अझै।
सक्छ। हाइट भएन कि हाइटले अलिकति।
हाइट त खै कति वर्ष पुग्यो भाइ?
म 16 पुगेँ दाइ। हो त्यस्तो कुरा
होइन होइन, 20 जतिसम्म चाहिँ बढ्छ क्या होइन र? के 22-23 बढ्छ बढ्छ भाइ, मायाको ढुक्क होइन यो।
22, 22, 23। यो भाइ हेर्नु नि, यो कस्तो सानो थियो यार दाइ यार, अरूलाई मभन्दा अग्लो
ए त्यसको कुरा छोडिदिनु, यसको कुरा गर्नु यार।
त नि कि जति सानो पछि
हुन्छ यो ग्लो अप हुन्छ, यो भर्खरै आएर रहेछ, एक महिना भएछ, बिस्तारै हुन्छ। म त झनै लोडा लसुन जस्तो थिएँ 11-12 पढ्दाखेरि त, हरिफ जस्तो लाग्थ्यो कि होइन केटा हो। अहिले फोटो हेऱ्यो भने त है, हिजो हेरिस् नि है भाइ, अस्ति कहिले देखाइदियो त है।
कुन त्यो 11-12 को
तर जति ढिलो ग्लो अप भएको त्यति राम्रो हो, तर हो ढिलो भएको राम्रो हो के, चाँडो भयो भने चाँडो नै फेरि डाउन भइदिन्छ के, बुझेनस्?
म त कुब्रो कुब्रो भयो भने
ए लामो कुप्रो
बुझेँ क्या, बुझेँ
लगडा यस्तै छ जिन्दगी। अब धेरै ज्ञान नचोटिराखौँ होला, अब हामी जानुपर्छ खै। म चाहिँ त होइन भन्छ फेरि, होइन भाइ म ल
हो कि हो। ल दाइले कार्ड बिर्स्यो अरे केटाहरू होइन। अब मलाई पनि कति भयो थाहा छैन। दाइलाई चाहिँ के भनेको भन्दाखेरि नेक्स्ट कट फ्री हानौँ, त्यसपछि चाहिँ फेरि नयाँ स्टार्ट बनाउँला भनेको कि, त्यति हो। अर्को के हो यो त फ्रीको हो, अर्को एउटा दाइको।
मलाई त कहिले यो देखाउँदा नि देखाउनु यार।
आज 17 गते हो कि
ए अँ अब फ्री कट पा।
फ्री कट पाएर नि हानेर नि गइसक्यो।
ए 7 चोटिमा एक कट फ्री। अच्छा
ट्याक्क स्ट्याम्प हान्ने नि, that's it.
ए कैँचीको हो,
कैँची हो, कैँची
यसको बनाइदिनु त अनि।
बनाइदिन्छु कि उसको बनाइदिन्छु भन्छु नि त मैले, बनाइदिन्न भनेकै छैन नि।
लोडा लसुन हेयर कट गरेर हामी चाहिँ अब घरतिर चल्दैछ बिहान। तर कोही नजानुहोस् है बार्बर क्लबमा, धोज्छु कपाल काट्छु म।
बोलिँदैन आफ्नै सोचेर ए फेरि सुरु गर्छु ड्रग्स लिन हिँड्दैछु चिनाइ बोकेर ए अगाडि। हेलो,
झारेहरू, झारे सङ्गठन।
म आउँछु एकछिनमा, भर्खरै।
एक दर्जन सामान लिएर आइसकेका छौँ हामीले। अनि भर्खरै चाहिँ हाम्रो यहाँ छोटा डन कस्तो पलटी मारेर बसेको थियो होइन, अहिले ठ्याक्क यो दाइले स्योर क्यामेरा झिक्छ भनेर मिलेर बसेछ। ए उसले देखाइदियो त है बहिनी कसरी बसेको थियो। खोइ उभ उभ त एकचोटि, उभ न, उभ न एकचोटि देखाइदिनु है कसरी बसेको थियो चिलमा। ल केटा ओमे भाइले आज नि धोका दियो महाका डक्सले यार, कहाँ जाने भनेको मान्छे यार, कहाँ जानु परिरहेछ यार, तनाव छ। ओमे भाइ म चाहिँ गद्दार रहेछ नि यहाँ दुईजना यी आमा वर्ल्ड कप लाख यिनीहरूलाई। क्यामेरा कस्तो ब्लरी ब्लरी देखाएको यार। ल केटा घाँटी आयो, घाँटी ओमे घाँटी, तर हिरो देख्दो रहेछ भोसडीलाई बाइकमा चाहिँ हेर्न। ल मुजी ल दादाहरू चाहिँ लेक साइड आइसकेका छौँ र यहाँ चाहिँ हामी चाहिँ किन आएको भने चाहिँ आज चाहिँ हाम्रो एउटा बहिनी पनि भेट्न लाग्छु मैले। के छ साथीहरू, रोक है यार, क्या क्यामेरा के हो यार, त तेरिका त्यो बन्द भयो दोकान।
खोलिदिन्छु नि तिम्रो लागि।
ल मा जानु। के छ बहिनी, how are you? How दामी छ नि।
Nice to meet you.
Nice to meet you. एक्लै आएको आम्बो, किन नि?
किन कस्तो किन नि जोस मेरो जोस।
आमा, ल केटा अहिले बोलाउँला बहिनीसँग। यस्तो यस्तो जोस मलाई पनि चाहिन्छ होइन त नि। दारी दाइ हाँस्यो फेरि ल। पहिला उस एकताल पसल गएर आमा है, यहाँ जर्सीहरू राम्रो होइन। मैले खास उलुलुलाई किनिदिन्छु भनेर ल्याएको के एउटा जर्सी।
उलुला छ, उलुला छ।
म पनि किन्छु। ऊ बहिनीसँग आएको नि त्यहाँ। ल केटा हामी चाहिँ अब पोखरा आउटडोर जान्छौँ। पोखरा आउटडोरमा चाहिँ कपडा सपडा मात्र होइन, अब चाहिँ वर्ल्ड कपको लागि अँ जर्सी।
अँ यार, जर्सी किन्ने हो मैले अघि नै भनिसकेँ। जर्सी।
अनि दाजु योपालि चाहिँ तपाईँ कसको सपोर्ट?
म त अर्जेन्टिनाको।
अर्जेन्टिनाको। मेस्सी हो तपाईँ?
मेस्सी होइन, म सुरेशै हो,
हेर्दा नि
हजुर।
सुरेशै हो होइन, टिम चाहिँ मेस्सी नै, अर्जेन्टिना।
ल ठिक छ केटा, त्यस्तो कुरा अहिले गरौँ ल, पहिला उता गएर जाऊँ बहिनी। ए बहिनी दुओ नक्कली हो क्या, कहिले पनि थाहा पाउनु।
कस्तो लगाइदिन्छ मान्छे तपाईँ हो।
बहिनी तिम्रो नाम चाहिँ खास के हो? मिच्चु मात्र, मिच्चु मात्र हो के हो?
मेरो नाम होइन रियलमा चाहिँ होइन यस्तो हो कि के भन्नु तपाईँलाई म यस्तो राम्रोसँग भनिदिन्छु। मेरो नाम चाहिँ होइन खासमा चाहिँ समीक्षा हो नागरिकतामा चाहिँ।
अँ
अनि पछि मिक्सु चाहिँ मैले आफै क्रिएट गरेको नाम हो कि। अनि त्यो नामले म अहिले अलिकति त्यो सुन त
अँ मिक्चुले नै मेरो जस्तो रहेछ। मेरो पनि मदन हो, मदनको मदन होइन।
मदन भण्डारी।
ल केटा त्यस्तो कुरा छोडिदिने एकछिन। आऊ आऊ,
म त कहाँ छु होला भने के हुन्छ?
पसल हो के पसल। ल केटा यहाँ चाहिँ होइन फाइनल्ली। ओए त चाहिँ कसको सपोर्ट हो त?
पोर्चुगल।
पोर्चुगल हो यो। ल मा
कालोमा हेरेँ कस्तो
होइन साथी, म त उसमा हेर्छु, मेरो त छ, म ब्राजिल हो, ब्राजिल।
ब्राजिल हो के?
म नि ब्राजिल हो कसम।
होइन बहिनीले ढाँटे यार कसम। ल यो दुईवटा प्लेयरको नाम भन, एउटा त होइन, भन दुईवटा प्लेयरको नाम भन।
नेमार अनि अर्को
अँ अनि ने के अरे?
नेमार भने के
ए नेमाक।
नेमार रे भनेको।
अँ नेमाक।
नेमार अनि पछि अर्को त्यो एलेक्स समथिङ के छ।
दुईवटा भन्न यस्तो गाह्रो के, नेमार भन्ने चाहिँ म स्योर भन्छ भन्ने सोचेको थिएँ होइन, त नेमार पनि भनेन के, नेमाक रे के।
कस्तो अनि दुइटा भन भनेको नि होइन भनेको त कस्तो भनेको त्यो मेरो अलिक बोलीमा त्यस्तो छ कि मेरो प्रोनाउन्सिएसन अलिक राम्रो हुँदैन।
अनि अर्को चाहिँ एलेक्स के?
मलाई त्यसको फुल फर्म थाहा छैन होइन कि म सानोमा टी सर्ट लाएर हिँड्थेँ कि त्यही भएर
फेक उस स्पोर्टेड है, के भन्छ भाइ त्यसलाई?
Fake supporter,
Fake fan,
त्यस्तो चाहिँ होइन।
fake fan.
fake fan. ल केटा त्यो कुरा छोडिदिउँ न, यहाँको क्वालिटी हेर्न सक्छ यो जर्सीको बारेमा त अहिले खोइ भाइ हेरौँ त, मलाई कस्तो देख्दो रहेछ।
रहेछ।
ओए यसलाई त राम्रै देखेछ त यार। यो निकाल्छु म।
गोलु मोलु रोनाल्डो। फेरि खै त साथी, एउटा पनि छैन त, एउटा पनि छैन त, एउटा पनि छैन
यो कुन साइज हो?
जज गर्न मिल्दैन कि साथी अहिले।
त, एउटा पनि छैन त।
यता मिडियम नै झिकाएको
लास्ट वर्ल्ड कप उठाइहाल्थ्यो नि यार।
साथी अपोनेन्ट पर्यो के,
होइन होइन, मैले जर्सीहरू त अलि उसै लाउँछु कि।
साथी अपोनेन्ट पर्यो के।
अपोनेन्ट त सबै ब्राजिल पनि हो।
ब्राजिल नै अपोनेन्टै हो हुन त। दादा नि मेस्सी होइन।
जर्सी चाहिँ अलि होइन, मसँग सेतोमा यस भाइले चाहिँ यो लियो क्या अरे होइन, खोइ देखाइदियो नि त। आमा योपालि चाहिँ रोनाल्डो हो त चाहिँ।
अब एउटा तारा आउँछ त्यही भएर। अँ यो पालि रे सधैँ
ल तिनवटा प्लेयरको नाम भन्। रोनाल्डो बाहेक, ल पोर्चुगलको।
रोनाल्डो पोर्चुगलको थाहा छैन यार राम्रोसँग चाहिँ।
ए
तर म चाहिँ रोनाल्डोको फ्यान भएर लिएको यति हो।
तेरिका।
अब यसपछि सर्छु म, यो अब अर्को वर्ष चाहिँ सर्छु फेरि।
बुढोलाई
ल ब्राजिलको त मैले ए टु जेड भनिदिन्छु मलाई।
ल दियो ल
भन न।
ल ल यहाँ खिच ल। अब किपरमा योपालि को खेलेछ थाहा छैन होइन, तर हाम्रो उस खेले एलिसन खेले जस्तो लाग्छ होइन।
अँ अँ
डिफेन्समा चाहिँ हाम्रो ग्याब्रियल छ, छेउछेउमा चाहिँ ग्याब्रियल, सालिबा, मार्क्युस, त्यो मलाई ठ्याक्क नाम भएन, तर त्यो पिएसजीको क्या मार्क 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 के भन्ने छ होइन।
पिएसजीको क्याप्टेन
अनि छेउछेउमा चाहिँ अहिले फेरि नयाँ नयाँ खेलाडीहरू छ, थाहा भएन होइन, मलाई पनि त्यस्तो अहिले चाहिँ त्यस्तो थाहा छैन होइन।
त्यो क्याप्टेन तिमीलाई सुदीप साथी आउँछ
अगाडि चाहिँ अब भिनिसियस जुनियर,
भिनिसियस ब्राजिलको हो?
ए भिनिसियस, अनि नेमार छ क्या अरे, अनि हाम्रो होइन नेमार छ, फेरि खेले छैन, फेरि खेल्ने के हुन्छ थाहा छैन, तर म चाहिँ नेमारको हालैमा चाहिँ बिग फ्यान हो होइन नेमारको चाहिँ।
हो छ भिनियस नै हो। नेमार होइन, नेमार छैन मिडमा।
तर मलाई पर्सनल्ली भन्दाखेरि चाहिँ बेस्ट प्लेयर चाहिँ मेसी नै लाग्छ, मेसी लाग्छ मलाई होइन। रोनाल्डो पनि राम्रो लाग्छ है, फेरि रोनाल्डो पनि राम्रो लाग्छ। रोनाल्डो र मेसी रोज्नु पर्दाखेरि चाहिँ मेसी नै रोज्छु क्या मैले चाहिँ के। तर रोनाल्डो
क्यामेराम्यानले भिडियो अफ गर्छ।
चाहिँ किन मन नपरेको भने चाहिँ होइन, मलाई म म्यानुको फ्यानले गर्दा हो क्या, त्यति मात्र हो रिजन चाहिँ। म्यानुको फ्यानले, म्यानुको फ्यान औडा गर्थ्यो नि त। अनि छेउछेउमा को छ यार, त्यो के अरे रियल म्याड्रिडको खेलाडीको नाम के अरे? रोड्रिगो, रोड्रिगो छ। अनि अर्को छ
बार्साको प्लेयर नै छ एउटा।
छेउमा।
होइन कि उसको एउटा।
ब्राजिल होइन?
त्यो त राफिना हो नि त, राफिना हो। यस मलाई नि अहिले चाहिँ त्यस्तो थाहा छैन, पुरानो पुरानो चाहिँ भनिदिन्छु मैले, नयाँ त थाहा छैन कि।
ब्राजिलको टिम यो पालि बब्बाल छ क्या।
कडा रहेछ त यार।
ल केटा, यस्तो फुटबल सुटबलको कुरा छोडिदिउँ होइन। जे होस्, हाम्रो साथीकोमा चाहिँ अहिले चाहिँ के भन्छ अरे, कुन ग्रेड रे साथी यो?
पिजी साथी।
पिजी प्लेयर ग्रेड रे है केटा हो, त्यही भएर अलिकति फिक्का फिक्का छ होइन। किन फिक्का फिक्का हो भने चाहिँ यस्तै हो कि प्लेयर ग्रेड भनेको चाहिँ एकदम नेपालमा आउने one of the highest हाइजेस्ट ओरिजिनल त होइन हेर होइन, जसले जे खोके नि होइन त, आवेशले जति खोके पनि होइन, ओरिजिनल त होइन, तर जे होस् नेपालमा आउने होइन, अलिकति सस्तोमा नि पाउँछ केटा, 1200, 1000 एराउन्डमा नि मजाले पाउँछ, नपाउने होइन, तर त्यही अनुसारको क्वालिटी हुन्छ।
एकदम राम्रो।
तर हामी चाहिँ एकदम राम्रोवाला फ्यान भएको हुनाले राम्रो प्लेयर ग्रेडैवाला लाम भनेर चाहिँ यो किन्न लाग्छौँ। भाइलाई पनि मैले किनिदिएँ कि फेरि स्यालेरीबाट काट्नुपर्छ अरे। होइन, त्यही हो, अरू त केही पनि छैन। जे होस्, जर्सीहरू चाहिँ सबैको चाहिँ पाउँदैन होला मेबी, भोलिको दिनमा के गर्छ थाहा भएन। जस टप क्लबहरू, टप कन्ट्रीहरूको चाहिँ ल्याएको छ, ब्राजिल, पोर्चुगल, अर्जेन्टिना अनि इङ्ल्यान्डको, इङ्ल्यान्ड ल्याएको, इङ्ल्यान्डको जस टप क्लबहरू चाहिँ सबै ल्याउँछ होला साथीले चाहिँ।
जर्मनी।
आउनु मन छ भने चाहिँ रहेको छ Pokhara Outdoor, you guys can contact them on Instagram. त्यहाँबाट लोकेसन सोधेर आउँदा हुन्छ, एकदम नजिक छ, हलौचोकबाट 1 मिनटमा सुरुर गर्ने बित्तिकै आइपुग्छ क्यारे। त्यही हो कुरा। पैसा पकडा हेर है, क्वालिटी हेर्न सक्छ यस छेउमा। यो राम्रोवाला उस छ, के भन्छ अरे, एम्ब्रोइडरी पनि के छ्यारेर परेको ब्याचहरू भयो होइन, च्याक्क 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 छ। यता यो अर्को मोडल पनि छ के अरे यो होइन, अर्को मोडल पनि छ यहाँ होइन, उतिले लगाएको देखिहाल्यो होइन। ब्राजिलको यो अनि अरू पनि छ यहाँ, कस्तो कस्तो छ यी क्वालिटीहरू। यो त होइन कि क्या हो, यो होइन रहेछ। जे छ यहाँ केटा, जस तिमीहरू आउँदाखेरि चाहिँ टन्नै हुन्छ होइन त।
एकदम साथी।
अरू चाहिँ गोदाममा लुकाएर राखेको छ।
भोलि आउँदैछ साथी अब।
भोलि
स्टोरमा चाहिँ गोदामबाट भोलि आउँछ।
युएसएहरूको नि ल्याउनु ला, मलाई तिनीहरूको नि क्या मनपर्छ क्या, तर ल्याउनु होला।
थाहा छैन साथी, अब जर्मनी इङ्ल्यान्डहरूको चाहिँ भोलि आउँदैछ।
इन्डिया नि आउँछ?
इङ्ल्यान्ड।
ए इङ्ल्यान्ड होइन,
वर्ल्ड कप अघि भिडियो त आउँछ नि।
वर्ल्ड कप अगाडि नै आउँछ, ढुक्क भएर बस्यो भने चाहिँ केटा। वर्ल्ड कप अगाडि यहाँ हो, डिस्काउन्ट सिस्काउन्ट यहाँ के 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 हुन्छ, गिभअवे पनि हुने चान्सेस छ है, होइन त नि साथी?
एकदम एकदम।
ल ठिक छ, अब जाऊँ जाऊँ बहिनी, अब कहाँ जाने, कहाँ जाने भाइ? हो अनि राम्रो त छैन अनि ल केटा हो।
अब यही लगाएर हिँड्ने हो।
होइन अँ त्यही भएर मैले मिलाएको नि बहिनीसँग मिल्ने भनेर खास।
मेरो नि येल्लो छ।
को आयो ए, को आयो यहाँ ओए, ओए?
आवेश दाइ।
ओ को बोल्यो यो बिग्रेको क्यामेराबाट? ल भाइ हेर केटा, कोही आउनुहुन्न पोखरा आउटडोर मुर्दाबाद। ल केटा, गएको साथी, बाई बाई।
छोडेर हिँड्दिनु। साइको।
साथीले ल केटा, बाटोतिर भेटौँ ल। केटा अर्को चौधो कभर ल्यायो के ए अब हालिरहेन यस्तो भए।
होइन के सिल्भर लियो भने कति फाइदा ह भनेर देखाउनु।
ब्लूमा नि त आउँछ नि त्यो।
आउँदैन।
यस्तो
कालोमा नि आउँथ्यो होला त साथी यार।
यस्तो हेक्छ यार, हामीले ब्लू भयो भने।
यो नि राम्रो छ, मलाई त मेरो क्या मन होइन, तिम्रो त ठिकै देखेछ साथी, त्यस्तो राम्रो देखेको छैन।
चौधो बनाएर आएको छ कभर।
ए गरेको के साथी जान जाने।
स्टिकर हालेर।
स्टिकर छाप हालेको यस्तो यस्तो गर्दै।
हालेको।
ट्राई गरौँ त यो कस्तो देख्छ। हेर त यार, कभर हेर त यार, यस्तो वाला रे यार त साथी, यो त हुँदै भएन यार कसम। ल केटा, अब चाहिँ बहिनीले भ्लग बनाउँछ, कस्तो बनाउँछ हेरौँ है त।
एकछिनै म समात्न आउँदैन, एकछिनै यसै समात्ने होइन। अब हामी यहाँ ब्राजिलको दुईजना हामीहरू जाँदैछौँ यहाँ। कहाँ जानु दाइ?
हामी क्यामेलिया।
क्यामेलिया, मलाई थाहा छैन कहाँ हो यो क्यामेलिया।
एकदम एकदम के अरे एस्थेटिक मान्छेहरू जाने ठाउँ।
ला, ओ my God, बिस्तारी है दाइ, बिस्तारी।
ढुक्क हो के पनि, ढुक्क।
हँ?
ढुक्क हो के ढुक्क।
यो दाइ त चप्पलमा आएको रहेछ क्या, म त होइन टक्क होइन अलि फर्मल लुगामा अब चट्ट परेर आउँछ भनेको त है। कुन टी सर्ट लगाएर आउनु भएको थियो तपाईँले?
ए म त बाल छैन बहिनी।
कुन टी सर्ट लगाएर आउनु भएको थियो तपाईँले?
लम्बाउले।
लाम्बाउ?
लामो बाउले के।
लामो ए बौलावाला टी सर्ट लगाएको थियो। अनि पछि मैले हेरेको थिएन, तल पनि चप्पल रहेछ, यत्रो हिप्पो चप्पल है।
होइन होइन, म डेटिङ गएँ मात्र हो क्या बहिनी, जुत्ता सुत्ता लाउने के च्याट्ट होइन, इम्प्रेस पार्न त। अब बहिनीलाई के इम्प्रेस पार्ने?
अनि पछि प्यान्ट पनि, ओ my God, यो दाइको ड्रेसहरूलाई त मान्नै पर्यो यार। पोखराको झिल्के झिल्के भनेर चिन्छ तपाईँलाई?
झिल्के?
अँ, झिल्के क्या, झिल्के।
त्यस्तो हो नि त बहिनी, लोकल आफ्नो ठाउँमा बालै भएन कि, म अरू ठाउँमा त बाल नभएर हिँडिन्छ, अब यहाँ आफ्नो ठाउँमा त बालै भएन नि त।
अनि हो नि, पोखरा झन् सानो छ है। अब ए उसको हाइट भेट्छ। कहाँ फस्कया मैं, किधर फस्कया मैं? यस्तो हुन्छ, यस्तो हुन्छ। हेर्नुहोस् हेर्नुहोस् हजुरहरू, हेर्नुहोस्, हामी कहाँ आइपुग्यो, कुन ठाउँ हो यो, के हो यो?
ल झर बहिनी यही हो।
यही हो। ए राम राम, कति नजिक, कति नजिक छ। हेर्नु न, मलाई यति चाँडो नजिकै ल्याइदियो के यो दाइले। अब यो दाइ कहाँ जानु लाग्यो अरे मलाई पनि थाहा छैन।
साथी भित्र होला नि है।
अब हेर न, ऊ यस्तो छ, गाडी कहाँ राखेको छ अनि स्कुटर कहाँ राख्छ हेर त, यस्तो त छ। के भन्ने यस्तो मान्छेलाई? अलिकति यो दाइलाई चिल चिल। प्यान्ट हेर न, प्यान्ट, यो दाइको प्यान्ट अबि
के बन्द हो र?
एस्थेटिक ठाउँ ल्याएको रे मलाई। ए राम राम राम, जिन्दगी नलाएको एस्थेटिक ठाउँ।
एस्थेटिक हो नि बहिनी यहाँ, त्यही भएर हामीले यहाँ एस्थेटिक भएको यहाँ।
भ्लग हो है मेरो युट्युब च्यानल चाहिँ होइन, के भन्छ अरे त्यो भयो के भन्छ अरे ह्याक भयो। अनि त्यही भएर म अनि यहाँ दाइकोबाट बनाउँदैछु भ्लग। अब के गर्नु यस्तै, अब पछि बनाउँछु भ्लगमा चाहिँ। अनि प्यान्ट हेर, प्यान्ट हेर ला। सेम सोही, हाम्रो काठमाडौँमा पनि सोही छ कि, सोही जस्तै रहेछ नि सेम।
यो त्यो त थाहै छैन बहिनी कहाँ हो यहाँ।
अँ, सोही 16। दाइको त कस्तो भने मेरो नि यस्तै प्यान्ट छ क्या, मैले प्यान्ट लगायो भने तपाईँ र मेरो प्यान्ट म्याचिङ हुने रहेछ।
यस्तै त होला, यही त होइन। आया
हल्का यस्तै यस्तै हो क्या कसम।
लकडा हामी चाहिँ आइसकेका छौँ। अब यहाँ अब के हो बहिनीले मगाउँछ यहाँ मेनु दिन्छौँ, हामी तिनजनाको लागि मगाउँछ ल।
मलाई त आउँदैन, म त मलाई आउँदैन के काम
अनि तिमीले सिलेक्ट गर न, तिमीले कस्तो सिलेक्सन गर्दो रहेछ let's see. किनकि होइन, किनकि केटीहरूले चाहिँ यस्तो यस्तो ठाउँ खान्छ नि त, होइन त
काठमाडौँको टाइप
कहाँ ल दाइ तपाईँ होइन
नि। बहिनीलाई अर्कोचोटि भेट्यो भने त डाइरेक्ट भट्टीमा फेरि, यो त फर्स्ट टाइम भएर मात्रै यहाँ ल्याएको होइन त, होइन त साथी?
ल होइन, म फोटो खिच्न जान्छु होइन, तर म साथीहरूसँग जान्छु। तर मेरो सबै मैले त्यहाँ अर्डर के गर्नु मलाई आउँदैन कि, मेन्यु हेर्नलाई के मगाउने थाहा हुँदैन कि, अन्त साथीहरूले मगाइदिने हो क्या मलाई।
ल होइन बहिनी, यहाँ सजिलो छ। यहाँ चाहिँ के छ भने तिम्रो फोटो पनि छ कि यहाँ, त्यो फोटो मगाए नि हुन्छ हो कि। म त त्यही गर्छु नचिनेको ठाउँमा त। हेर न यहाँ फोटो सोटो छ नि त, तिमी जस्ट सिलेक्ट गर होइन, होइन त नि साथी? के के हो?
त्यही हो, त्यही। तर यहाँ चाहिँ हामीले अस्ति पनि कुरा गरेको हामी चाहिँ रिच भाइब्स हुन्छ मिठो होइन।
अँ यहाँ त चिप प्लेस।
चिप
तिमीले बुझ्दैन कि यो कुरा।
झिल्के
ल ल ल ल ल अर्डर गर ल, के अर्डर गर्ने?
के अर्डर गर्ने मलाई थाहा छैन कि दाइ, मैले खाएकै छैन यस्तो, मलाई कसरी थाहा हुन्छ नि?
तिमी चित्र हेरेर मात्र उस गर न तिमी खुरु खुरु।
लास्टै है, काठमाडौँको
अनि
कस्तो
मान्छेहरू कस्तो
काठमाडौँको र
यो दाइ त अति हेर्ने कि मलाई काठमाडौँको
सोझो पल्टिनु खोजेको
ए काठमाडौँको त हो तिमी, अनि काठमाडौँको
केटी भनेर कस्तो भने, अनि काठमाडौँ केटीहरू तपाईँको अति भनेको तपाईँ कस्तो
काठमाडौँ कति खान्छ है, कस्तो कस्तो
अनि
ल
खान्छ है।
ल
तपाईँ कस्तो भने तपाईँले मलाई नचिनेको रहेछ के। हो, नचिने रहेछ के, तपाईँले मलाई नचिनेको
तिमीले चाहिँ अलिकति त्यो गरे जस्तो लाग्यो है, है
के र
कसम।
है साथी।
हामीलाई हेभी जस्तो लाग्यो।
कस्तो मलाई एउटा कुरा चाहिँ यस्तो लाग्यो के भन्दो रहेछ होइन, यो पोखराको केटाहरूले चाहिँ के भन्दै रहेछ, अँ काठमाडौँको केटीहरू किन क्लब जाँदैन, अँ काठमाडौँ केटीहरू किन यस्तो गर्दैन उस्तो गर्दैन रहेछ। तर मेन तपाईँहरूलाई थाहा नै छ नि काठमाडौँ केटीहरू कस्तो हुन्छ भनेर।
कस्तो हुन्छ?
म जस्तो नि राम्रो सोझो कस्तो भने नि
कस्तो त नि?
कहाँ भयो मेरो?
जे लकडा हामी चाहिँ अर्डर गरेर आउँछौँ एकछिन, बिहाइन्ड the scene,
जे पनि
no रुनर पाइन्
बिहाइन्ड the cinema हामी
रुँदिनँ म।
नो नो
पिटेर आउँछौँ। ओके त एस्थेटिक भाइब्स आयो बल्ल है यहाँ है। अनि हामीले चाहिँ अर्डर गरिसकेका छौँ। दुईवटा चाहिँ मासुको डल्लाहरू अर्डर गर्छौँ फोटो हेरेर, एउटा चाहिँ आलु, दुईवटा मासु, अनि एउटा पिच आइस टी। अनि चिसो चाहिँ तिमीले के गर्छ साथी?
चिसो पानी
चिसो पानी। हामी चाहिँ तिनजना चिसो पानी, बहिनी चाहिँ एस्थेटिक भएर चाहिँ पिच आइस टी रे।
पिचास। ओके
कस्तो एस्थेटिक भन्छ यार। ओके हुन्छ, प्रिन्टेस गर्ल भन्नु न।
हामी तिनजना भेन्चा भएर बसिरहेको छ, केही बुझेको छैन यार कसम कि।
हो, ठिक हो, ठिक हो।
होइन, मैले प्रिन्सेस भनेको होला।
होइन
होइन, प्रिन्टेस भनेको होइन,
प्रिन्सेसै हो।
के हो त त्यो भने?
मैले त्यो यत्तिकै भनिदिएको के।
गाह्रो।
होइन होइन,
के हो त नि त्यो भने खास?
खोइ प्रिन्सेस त म त डिजाइन अब ट्याटो स्याटोको हेर्थेँ होइन,
अँ पिन इन्ट्रेस्ट।
त्यो भएर सोचेको
अँ
त्यो हो, त्यो हो,
कि मैले फेरि प्रिन्सेस
के हो त्यो?
त्यस्तै सोच्यो हुन्छ,
भनेको होला
त्यस्तै हो।
त्यस्तै सोच्यो नि त।
भनेको ऊ भनेको चाहिँ
तर बहिनी चाहिँ ठ्याक्क मेरो अर्को बहिनी छ कि काठमाडौँ कि कर्जिन बहिनी, चिन्छ कि चिन्दैन? चिन्दैन होला।
चिनेको छु त्यो के भन्छ अरे, देखा चाहिँ छु।
अँ क्या कुल छ नि हेर्दै, अलि बोइज पाराको छ कि बहिनी र त्यो बहिनी चाहिँ ठ्याक्क अपोजिट रहेछ के।
के मैले तपाईँको नाम भन्ने बित्तिकै चिनेँ के।
ऊ चाहिँ धेरै नबोल्ने, ऊ चाहिँ बोल्यो बोल्यो।
को म बोले?
अँ
म अझ 2-3 दिन सङ्गत गरेँ नि म काँचै चपाइदिन्छु।
बोल्दैन
ए no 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 भनेपछि
होइन, म बोलेपछि बोले बोले बोल्नु नबोलेपछि म बोल्दिनँ कि। म अब यहाँ मेरो नेल फ्लेक्स गर्छु है।
पक्का गर्ली रहेछ कि है है है, एकदम एकदम गर्ली।
एकदम एकदमै गर्ने, मैले त्यही भन्नु आउँदै थिएँ।
मान्छेलाई किन यहाँ छ तेरो?
होइन नि, केही पनि अस्ति हिजो बर्थडे, अस्ति बर्थडे भएर हालेको नि नेल इल्यासेस, Birthday भएर हालेको, नभए म हाल्दैन नि।
ओ my God.
बर्थडे भएर मात्रै हाल्दो रहेछ।
अँ
बहिनीले भनेपछि हामीलाई अहिले लास्टमा टिप्स एन्ड ट्रिक्स दिन्छ
अब मेरो अब
गर्लफ्रेन्ड बनाउने।
अभि होइन कि, तर तपाईँले त बाइक पसल भन्दा नि होइन, यस्तो टक्क लगाएर एउटा नेल पसल खोल्यो भने केटीहरू लास्टै आउँछ कि नेलहरू हाल्नलाई होइन, राम्रो डिजाइन।
अनि बोलीको आउँछ त नि होइन साथी?
खोल्नु न नि सबैजना।
केटीहरू पो आउनु पऱ्यो नि त।
अँ बहिनीले काम गरिदिनु पऱ्यो नि त होइन, बहिनी उस हुनु पऱ्यो नि त, के भन्छ अरे त्यसलाई साथी?
मलाई नेल बनाउनै आउँदैन।
के आउँछ त अनि?
मलाई
टिकटक बनाउनु आउँछ,
टिकटक बनाउन आउँछ, लाइभ बस्न आउँछ,
ओ पैसा है पैसा।
बोल्न आउँछ,
बोल्न आउँछ, अनि मुख चलाउन आउँछ,
ओ अरू? ओ हात हात हात।
हात नि चलाउन आउँछ।
बहिनीले बक्सिङ नि सिकेको नि थाहा कि थाहा छैन? बक्सिङ हो कि बक्सिङ होइन?
म त
वे
दाइ छेउछाउमा हुनुहुन्छ कि
पुरानो दाइ तर्से है केटा।
क्याप्टेनको साथ गयो।
के पनि तर्सिन्छु र होइन, खुसी हुन्छ नि होइन।
अनि है है
अहिले त क्या राम्रो आएको क्यामेरा यार कसम।
पछाडिबाट खिच्नु न दाइ,
यहाँको चाहिँ यो ओभर मनपर्छ है केटा मलाई। यसलाई के सस भन्छ अरे? हजुर माइनस नै हो होइन होला माइनस। ल केटा माइनस नै हो भन्छ, तर यहाँको माइनस हो भने चाहिँ यो चाहिँ बब्बाल हुन्छ है।
मायोनिज होइन, मायोनिज होला। खोइ एचएम पढेको होइन, हुन्छ
उही अहिले त क्या दामी आएको छ यार क्वालिटी यार है, कस्तो
एचएम पढाए मान्छे यो त मैले आफै बनाउनु।
राम्रो मान्छे रहेछ, आइहाल्छ नि।
एस्थेटिक देखेको यार। लकडा हो सही छ हो सही।
आम्बो।
लकडा अब हामी यहाँ टिप्स सेसन है। त्यो मान्छेलाई गाना बन्द गरिदियो भने यार। पुरानो साथी यस्तो भन न यार गाना।
के वानमै खिच्ने?
अँ वानमा राम्रो आउँछ
वानमै खिच्ने?
दाइ ए
त सर।
अँ ल,
सेक्युरिटी दाइ पो रहेछ, खिच्नु।
हल्का गाना
गाना बन्द गरिदिनु न एकछिन,
सानो।
सानो गरिदिनु न हल्का।
गाना सानो गरिदिनु अरे, इन्टरभ्यू छ यहाँ,
ल वे।
इन्टरभ्यू छ हाम्रो यहाँ एकदम दामी।
अँ
मलाई हेल्पफुल हुनसक्छ होइन सुरुमा चाहिँ म
वे, कहाँ गयो पफ?
यहाँ छ
खै तानिदिउँ न।
ल केटा अब चाहिँ अब यसो झ्याउला होइन, खानपिन पनि हल्का फुल्का भयो, पनि बोक बोक टन्न भयो। खान त केही नि खाएन के अरे, हाम्रै रहल पहल खायो त्यस्तै छ। बहिनीलाई खुवाउनु ल्याउँछु भनेर हामीले आफ्नै ढुच्चो हानिदियो है। अन्त खासै मगाएन है साथी, तिमीले भात खान्छौ भनेर भनेर होइन।
अँ हो, त्यही भएर हो।
त चाहिँ
मनमा खाना खाने हो घर गएर।
मै मात्र खाना नखाने, मैले त त्यो भएर डर खाएँ।
अँ
डाइटमा बसेर के उहाँ।
ल त्यो कुरा छोडिदिउँ, हामी चाहिँ लभतिर जान्छौँ।
कुरालाई अर्कैतिर मोडिदिउँ।
वे लभतिर जान्छौँ त्यो अब एक दिन सेन्टी भएर।
अनि टिप्स एन्ड ट्रिक्स लिनु पऱ्यो नि त बहिनी, अलिकति एक्सपिरियन्स हामी बहिनीको हुन्छ नि त
ए अँ
देख्दा मात्रै सानो, देख्दा मात्रै सानो हाम्रो बहिनी चाहिँ
होइन।
अँ
she is mature
ए गाना उस गरिदियो भनेको यार, हल्का हल्का सानो बनायो।
अँ अरू के दाइ?
enough to tips.
औ ल
अँ ठुलो मान्छेले मात्र दिनु पाउँछ नि, कहाँ लेखेको छ
छैन
कहाँ देखेछ?
होइन, कहीँ
छैन।
म भन्छु दिदी, गाना सानो गरिदिनु न अलिकति,
लेखेको छैन नि त। सानो हल्का सानो।
हुन्छ,
गाना सानो गरिदिनु न अलिकति।
ल
बहिनीलाई लाइट दिनुपर्छ अरे है हामीले भन्छ गाना।
अँ होइन होइन, राम्रै देखिनु भएको छ।
म टल्के भयो के साथी?
हेर न, ओए
उही अझै टल्केछ त।
ए
उही
अबि
म कस्तो
तपाईँ त कालो, कसम त कालो देखिएछ भगवान् कसम।
अँ यार, यति राख्दा ठिकै देखाइरहेछ मैले साथी, कसम यार।
हो?
अँ अँ तपाईँ अनि त्यो बादल
बहिनी त चन्द्रमा जस्तो
ए महाकाल,
जस्तो, तपाईँ कालो बादल जस्तो।
कसम क्या, लाइटले गर्दाखेरि भरु नबाल्दी त ठिक देखायो भाइ।
अँ नबालिँदै भोलि अलिअलि त्यो तारा जस्तो सम्म चाहिँ देखेछ।
यहाँ के कुरा गर्नु लाग्यो यार, यहाँ रेसिजम भयो केटा हो यार।
खै यताबाट दाइलाई मात्रै बालिदिनु पर्यो बरु यार, दाइ गोरो देखिन्छ।
यस्तो गर्नु साथीलाई यता मेरो साथीलाई पछाडि।
ओमे भाइले रेसिजम गरे यार,
हो
यही ओमे भाइले।
आज यार रेसिजम गरे
बल्ल मिल्यो
अँ अँ
यार।
ल ल, मिल्यो मिल्यो मिल्यो, ओके रेडी।
बल्ल मिल्यो दाइ, ठिक्क चन्द्रमा चन्द्रमा जस्तै।
यो मायाका गाना हेर न यार।
को भोसडी
ल केटा हो,
दाग्री
पुछ न एकचोटि, पुछ त, पुछ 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 पुछ।
ल फाइनली गाना पनि बन्द गरिदिइसकेको छ।
पुची भयो क्या
हो
फेरि कल आयो।
त्यो मम्मीको।
ए माया।
अँ मम्मी हो।
हो साथीलाई अहिले त मिठो देखेँ। ल दुवा
ल बहिनी अब टिप्स देऊ नि त दाइलाई, अब दाइलाई
के टिप्स दिनु के दाइ, ल भन्नु न
कस्तो ब्लर ब्लर आछ, रोक्न।
चाहिँ हो वान गर्नु त।
एकचोटि घुमा त यो भएन क्या तेरो क्यामेरा।
अँ ल ल ल ल भयो।
फ्ल्यास बाल्नु पर्दैन साथी, हेर न कस्तो राम्रो।
हो
ल ओके रेडी।
ल बहिनी, लभको सिकाउनु पऱ्यो कि। अब मेरो कोही गर्लफ्रेन्ड भयो अरे होइन, मैले कसरी ट्रिट गर्नु पऱ्यो त?
कसरी ट्रिट गर्नु पर्यो?
What do girls expect from their boyfriend?
है, तपाईँ अब इङ्ग्लिसमा भन्नु पनि इङ्ग्लिसमा भन्नु।
होइन होइन, नेपाली, इङ्ग्लिस
होइन होइन होइन, नो नो, नेपाली
अनि हाम्रो
बुझ्दैन।
नेपाली नेपाली, हामी नेपाली।
भ्युवर्सहरू चाहिँ नेपाली हुनुहुन्छ, हामी पनि बुझ्दैनौँ फेरि होइन,
भ्युवर्सहरू होइन, हामी पनि बुझ्दैन।
पहिला सुरु त्यस्तो प्यान्ट नलाउनु,
फर्काएन गाह्रो।
यो
सुरुमै है, सुरुमै।
यो प्यान्ट नलाउनु, यो प्यान्ट
के लाउनु त? कस्तो लाउने?
Formal, Like normal formal त अब सबको आफ्नो आफ्नो चोइस हुन्छ, तर पनि मोस्ट अफ the गर्ललाई चाहिँ लाइक फर्मल ड्रेसहरू मनपर्छ होइन।
formal? ए
I
Oh damn.
Formal अब राम्रो छ, राम्रो छ पाइन्ट भने दाइ, तर तपाईँलाई अलिक सुहाएन कि होइन।
prefer
अनि यस्तै ऊ बेहोरा हेर्नु न, बेहोरा अहिले नै
save
यस्तो चाहिँ
भन।
त्यसैले तान्नु भएन होइन केटीहरूको अगाडि।
केटीहरूको अगाडि।
अब त्यस्तै भन्नु। अनि यो कपाल काट्नु, यो यस्तो के हो, यो भाले जस्तो भयो होइन यो कपाल।
अलि रहेछ न अलि।
अनि अलिकति यो कपाल यस्तो यस्तो गर्नु अनि यो काट्नु है। अनि पछि फेसमा अलिकति सनस्क्रिनहरू लगाएर हिँड्नु पऱ्यो होइन, त्यो मुख मात्रै धोएर नि भएन। अनि फेरि अनि पछि अर्को के, अनि पछि म पहिला सुरुमा चाहिँ लुक्समा गएँ है, फेरि
ए ओ
ओ लुक्स लुक्स ल।
सुरुमै लुक्समा गएँ है म, लुक्स जज हान्ने है मैले दाइको, राम्रो छ है होइन दाइको
सुरुमा
ए सुरुमै प्यान्ट नराम्रो छ भनेर राम्रो छ अरे।
पर्सनालिटी होइन। मैले सुरुमै पर्सनालिटी, उहाँको पर्सनालिटी चाहिँ एकदम राम्रो छ है, मैले त्यस्तो नराम्रो भन्न खोजेन, तर बस मैले एज अ लुक्समा अब आफ्नो आफ्नो टाइप हुन्छ, अब
तर ग्याप भयो कि केटा
टाइप टाइप
टाइप हुन्छ, त्यही भएर अनि दाइलाई नि अब यस्तो दिएको। अनि चप्पल,
चप्पल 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 चप्पल।
चप्पलमा हुनु भएन।
जे भने कस्तो चप्पलतिरै हेर्छ नि त है होइन, मैले भन्नु खोजेको त्यो हो कि हल्का टेबल देखाएन।
चप्पल चाहिँ उहाँले एकदम खतरा लाउनु भएको छ। अनि पछि अब तर उहाँले भन्छ कि नि त, उहाँ के भन्छ अरे गर्लफ्रेन्ड भेट्न जाँदाखेरि जुत्ता लगाएर जानुहुन्छ भने अब त्यो होइन। अनि भनेको अघि भर्खर भने मलाई तपाईँले।
ओ फर्स्ट टाइम भेट्दाखेरि मात्रै, सेकेन्ड टाइमबाट त फेरि चप्पलै हो।
अनि अहिले फेरि चप्पल अनि लुक्स, अनि यो सिक्री यस्तो के हो यो, यस्तो नि
त्यही हो, ब्याक टु रियालिटी।
नक्कली नक्कली नक्कली।
है। अनि यो सिक्री नि नलाउनु के।
ए ल, अनि अनि
अनि अर्को मैले भने त अनि सनस्क्रिन लाउनु अलिकति, अनि पछि अलिकति टोनर, मोइस्चराइजर, अनि त्यो मेकअप होइन कि त्यो स्किन केयर क्या अलिकति। तपाईँको स्किन त राम्रो छ होइन, तर
ए
अझै राम्रो हुनसक्छ।
अझै राम्रो हुन्छ नि होइन, ग्लो हुन्छ। अनि पछि जिम जाने,
यस यस
ए ल
जिम जाने,
त्यही भएर फुटसल खेल्न लाग्छ कि। होइन दाइ, दाइको सपोर्ट हामी
जिम जाने, जिम जाने, जिम नि होइन, जिम नि होइन। म एउटा बेस्ट एडभाइस दिन्छु म होइन यो दाइलाई होइन,
गरेरै गरेरै गरेरै।
क्यालिस्थेनिक्स।
बेस्ट एडभाइस दिन्छु यो दाइलाई होइन।
ओए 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 ओए, म 80 समथिङ होला।
हेर्नु दाइ, तपाईँ कति किलो छ अहिले? 80। तपाईँले मेरो कुरा भनेको कुरा मान्छ भने होइन, तपाईँलाई म सिधै एक महिनामा 60 पुऱ्याउन सक्छु।
ओए कसरी?
कसरी थाहा छ?
कसरी?
तर त्यो तपाईँले होइन यस्तो यो पिज्जा यस्तो सुगर भएको खानु भएन होइन।
ल टिप्स टिप्स।
ए आफू खाएर।
अनि पछि सुन्नु न, म त दुब्लो छु नि, अनि पछि सुन्नु न, अनि तपाईँले यस्तो यस्तो खानु भएन होइन, अनि पछि सुगर भएको केही खानु भएन, अनि बिहान चिया सिड खाने, अनि पछि जिम पनि त्यति गर्नु पर्दैन, जिम नगर्ने, जिमले तपाईँको भएको बडी नै
ए
साथी चेस्टको कुरा बुझ्यौ नि।
बिगार्छ है। तर तपाईँले के गर्नु पर्यो भन्दाखेरि वेट लसको लागि जुम्बा डान्स के, यस्तो यस्तो जुम्बा डान्स थाहा छ?
ए यस्तो यस्तो ल बिहान उठेर यस्तो।
जुम्बा डान्स एडमिसन गर्न जाने 3000 जति लिन्छ होला। जुम्बा गर्नु कसम 60 किलो भएन भने मलाई कसम मेरो नाम मिक्सु होइन, कसम म अस्पताल मेरो के अरे थापाथलीमा मेरो नाक काटिदिन्छु
यस्तो हो नि त, जोइन गरेर साथीले अब साथी गएन अरे
होइन, तर यहाँ मैले क्वेसन एउटा सोधेको, यहाँ
कसम।
के अर्को, अब फेरि अर्को
उत्तर यो अर्कै उत्तर आयो कि।
ए नपो,
क्वेसन।
ल
अनि त्यही त मैले ल वेटको नि कुरा गरेँ, मैले
होइन, यो भनेको बेसिक बेसिक
ए
होइन, मैले भनेको वेट पनि, मैले पनि भनेको वेट पनि लस गर्नु पर्यो भन्न खोजेको कि वेट पनि अनि टक्क
रिक्वायरमेन्टमा गर्छ क्या पर्यो।
बुढी।
हुन्छ हुन्छ हुन्छ।
लाएर होइन, अनि पछि अलिकति अग्लो अग्लो त हुनुहुन्छ उहाँ, हाइटहरू सबै छ, अफकोर्स राम्रो नै छ होइन, सबै मिलेको छ। अरू त के भन्नु, अर्को त सबै राम्रै छ, आफ्नो टाइप हुन्छ, के भन्नु,
हो अहिले बल्ल कुरामा आयो। त्यही त हो नि, खास त आफ्नो टाइप छ नि त साथी है।
राम्रो छ कि। तर he is so लाइक पुकी के, you know like Golu Molu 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 जस्तो छ कि
साथीले त्यो पार्ट लगाएको नि आफ्नो टाइप छ नि
ल
उहाँ।
गोलुमोलुमा फा गर्नु त, एकचोटि फा गर्नु त।
होइन, क्वेसनै बिर्सेँ कि मैले के सोधेको थिएँ रे यहाँ? होइन, उत्तरै के आयो आयो क्वेसनै
अनि मैले गर्लफ्रेन्ड भयो भने कसरी ट्रिट गर्ने त नि भन्ने टाइपको थियो कि गर्लफ्रेन्डलाई।
ए ओ यो त उत्तर मिल्दै मिलेन नि त बहिनी।
बुझेनौ?
ए के अरे गर्लफ्रेन्ड भयो, अनि त्यही त भने त मैले वेट लस गर्नु, सबै के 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 चेन्ज गर्नु, या यो सिक्री नलाउनु।
त्यस्तो
ट्रिट कसरी गर्ने?
ए ट्रिट चाहिँ कसरी गर्ने भन्दाखेरि होइन, अब तपाईँ भनेर बोल्नु, उहाँलाई तिमी सकेसम्म तँ नभन्नु, तपाईँ, तपाईँ के भयो त तपाईँ भन्दा, अनि तपाईँ भन्ने, अनि पछि जाँदाखेरि अब लाइक हुन्छ नि
ट्रिट। तपाईँ।
ए बन्द हुने बेला भयो।
साथीको कुरा तपाईँ।
सुरुमै होइन, सुरुमै होइन, के भन्छ अरे, खाने बेलामा टक्क उसलाई खुलाउनु, खुलाएको, अब केटी मान्छेहरूलाई अलिकति खुलाएको जस्तो गऱ्यो भने मनपर्छ कि।
ए हुन्छ, बेला।
ए, सुरुमा उता
अब मन त त्यस्तो पऱ्यो नि त, खुलाएको जस्तो गर्नु पऱ्यो।
चाहिन्छ भन्दै थियो।
अघिसम्म।
एकैछिन भागिहाल्छ है।
बहिनी त उस जस्तो रहेछ यार, क्रान्तिकारी क्या।
खुलाएको जस्तो गर्नु पऱ्यो। अनि पछि अर्को के भन्छ अरे, तपाईँ भन्नु पऱ्यो, तपाईँ हजुर भनेर बोल्नु पऱ्यो।
त पफ हानिदिउँ त हामी।
अनि पछि
कहाँ धुवा आउँछ
केटीले त त गरेछ भने चाहिँ के गर्ने नि? केटीले त त गरेछ भने चाहिँ
के भयो त नि केटीले गर्दा अनि?
ए, उसले त यो रियाक्सन त हाम्रो नि लिनुपर्ने हो ल।
अनि तपाईँले आफै भने होइन केटाले कस्तो ट्रिट गर्ने। अनि पछि केटी मान्छेले अब त्यस्तो स्पोइल त गर्नु पर्दैन, तर के अरे यस्तो अब कहिलेकाहीँ अब भ्यालेन्टाइन आउँदाखेरि, बर्थडे आउँदाखेरि चाहिँ एकदम खतरा हुन्छ नि, एकदम स्पेसल फिल गराउनु पऱ्यो क्या हजुरले,
ए गायब लाइन नमार्दा गायब भएको थियो कि।
स्पेसल होइन कि स्पेसल।
स्पेसल फिल गराउनु पऱ्यो क्या, बुझ्नुभयो?
ए यो त छुट्टैवाला इङ्ग्लिस छ त यार साथी।
काठमाडौँ।
ए काठमाडौँ, काठमाडौँ,
काठमाडौँ।
काठमाडौँको ठमेलमा त्यस्तो भन्छ अरे बहिनी, फेरि पोखराको ठमेलमा चाहिँ त्यो खासै हुँदैन।
स्पेसल।
स्पेसल भनेको
अनि झगडा भएको बेला चाहिँ के गर्नु? झगडा भइहाल्यो भने केटीकै दोष छ अरे,
झगडा भएको बेलामा
नबोल्ने नबोल्ने।
केटाको होइन केटीको दोष छ अरे।
नबोल्ने तपाईँ।
ए नबोल्ने त्यही हो।
साइडमा
फकाउन आउँछ केटी आफै?
सुन्ने, केटी मान्छेको कुरा सुनेन भने कहिले पनि तपाईँ माथि पुग्दैन।
फा गर्नु पऱ्यो त एकचोटि त हो ल।
एउटा यस्तो मिठो लाइन छ कि होइन, बिगार्ने पनि केटी नै हो, माथि सक्सेससम्म पुऱ्याउने पनि केटी नै हो क्या।
उही केटा
ल मा केटा चाहिँ के हो त?
केटा
जोकर।
केटा फा
मूर्ति
केटा फा।
यो त होइन यार।
मूर्ति
मन्दिरमा सजाउने हो कि घरमा सजाउने भन्छ।
घरमा जहाँसुकै सजाए पनि पुग्छ।
त्यही त,
ए यहाँ त
बाटोमा सजाउने कि घरमा सजाउने होइन दाइ?
त्यो भन्दा
त्यही हो।
ल यहाँ त यार होइन होला यो त यार, यो त अलिकति टिप्स, यो टिप्सहरू त मलाई अलिक सन्चो लागेन है।
बहिनी फेरि के हो के हो।
ल के भन्नु पर्यो, ल भन्नु न।
ल ए आफै सिकेन त के हो?
अनि ब्रेकअप भयो भने के गर्ने अब? त्यो क्वेसन नि जाओस् दाइ।
How
A ब्रेकअप भयो भने चाहिँ के गर्नु त अब?
breakup भयो भने अब के हुने? यहाँ अब त्यो सुन्ने केटाहरू नै धेरै होला नि
ब्रेकअप भयो भने
विशेष गरी
विशेष गरी।
ब्रेक, ल एकछिन है, ब्रेकअप भयो भने केही गर्ने होइन, अलिक ज्ञानी बन्ने।
ल
अब त्यस्तो अब बिग्रेर हिँडेको छ भने, पहिल्यैबाट बिग्रेको हिँडेको छ भने सुध्रिने। अब तिमीहरूलाई बिग्रिन मन छ भने बिग्रेर हिँडे, झन् बिग्रियो होइन। अनि तिमीहरूलाई सुध्रेको छ भने
सुध्रेको छ भने
अर्को खोज्ने?
होइन, लाइफमा अफकोर्स सबले नै पाउँछ नि होइन।
होइन, सुध्रिने भन्दा पनि how to move on क्या।
How to move on, how to move on भन्दाखेरि चाहिँ कसरी भन्दाखेरि, कस्तो मुभ अन गर्ने भन्दाखेरि टक्क लगाएर
how to move on.
जुम्बा
केटा मान्छे
जुम्बा जाने हो कि?
जुम्बा डान्स गर्ने, अनि आफ्नो फाइनेन्सियल चाहिँ एकदम राम्रो गर्ने होइन। अनि पछि त्यो मुभ अन भनेको अरू केटी माथि जम्प गर्ने होइन क्या, आफूलाई चाहिँ इम्प्रुभ गर्ने क्या।
ब्रेकअप भएको कति टाइमपछि जम्प गर्न पाइयो त नि?
Nice question, nice question, nice question भाइ।
आफै मर्छु एकछिन है। hello,
मलाई
ल केटा हामी चाहिँ धेरै बेरसम्म अन्तर्वार्ता गर्न मिल्दैन जस्तो छ, किनकि
ल ल, म त चचन छ भनेर भन्यो भनेर क्या।
बन्द हुँदैछ।
बन्द भइसक्यो सब।
क्याफे बन्द भइसकेको छ, हामी चाहिँ लास्ट हो बिचरा।
अनि क्याफे बन्द भइसक्यो।
कतिखेर पैसा
ए यो दाइ त लास्टै छ भने जिरो सिभिक सेन्स।
बहिनीले फेरि अलि लम्ब्याएर भनिन् है।
ल बस्नु नि त नि यहाँ।
किन
के सोध्नुहुन्छ, के भन्नुहुन्छ, कहिले के बोल्नुहुन्छ, के भन्नुहुन्छ?
होइन, How to move on हुँदैछ कि यहाँ? ल बस्नु त। How to move on
how to move on, how to move on.
अब म अब आफै जिन्दगीबाट मुभ अन भएको छैन, यो एन्सर कसरी दिनु म?
एकदमै बेस्ट टपिक। ए फा, यो त फा नै आयो यार।
फेरि कति आएछ मिल्छ त्यो।
ल केटा कुरा चाहिँ के भयो भने चाहिँ खाना चाहिँ एकदमै मिठो थियो है।
तपाईँहरू काठमाडौँ आयो भने तपाईँहरूलाई म जू लग्छु नि फेरि।
यहाँ चाहिँ के छ भने चाहिँ नढाँटिकन भन्नुपर्दा अलिकति एक्सपेन्सिभ साइडमा जान्छ होइन हाम्रो क्यामेलिया क्याफे चाहिँ, तर खानेकुरा चाहिँ वर्थ it छ है, पैसा अनुसारको चाहिँ एकदम बवाल छ।
कसम जू यस्तो राम्रो छ, तपाईँहरू काठमाडौँ काठमाडौँ
लगभग सबै खाएँ मैले, कति त घाँस पनि खाइसकेको छ।
के छ भन्नु त त्यहाँ जूमा?
र अनि त्यही हो यार, बोल्दा बोल्दा बहिनीसँग धेरै अन्तर्वार्ता चाहिँ गर्न मिल्दैन, तर
छैन, बाघ छैन, बाघ छैन त्यहाँ अहिले।
भन्छ अब काठमाडौँकै होइन कि यार।
आफ्नो उस हो। यहाँ झगडा गर्न लाग्यो, यहाँ झगडा गर्न लाग्यो फेरि।
राइनोसोरस, राइनो के अरे गैडा छ, गैडा।
ए आमा, ए
पनि छ है।
यहाँ काठमाडौँ
ए
ए भनेपछि काठमाडौँको जू नै नगएर रहेछ दाइ।
आयो भने जू जाने भने कि जू जाने भने छैन भने
दाइ काठमाडौँको जूमा बाघ छ कि नै?
बहिनी
बाघ छ कि नै? तपाईँ
टाइगर हो, टाइगर हो।
बहिनी जोसिसक्यो।
गएको छ गएको छैन?
छ हो टाइगर छ जुमा छ के
छ। ऊ
होइन,
बहिनी?
चारवटा छ, चारवटा।
बाघ र टाइगर भने बाघलाई लायन भन्छ।
ए भयो भयो यार।
ए बाघलाई लायन भन्छ रे। लमा
बाघलाई लायन त भन्छ नि, होइन र?
होइन बहिनी, तिमी कति, होइन मलाई शङ्का लागिरहेको छ, तिमी कतिसम्म पढेको त्यो भन। तिमी कतिसम्म बाघलाई लायन भन्छ अरे यार, सिंहलाई चाहिँ के भन्छ त?
सिंह भनेको के हो?
ल सिंह भनेको के हो रे? साथी
एनिमलहरू देख्यो भने मात्रै थाहा हुन्छ कि।
सुन्यौ साथी, बाघलाई लायन भन्छ अरे होइन, अनि सिंहलाई के भन्छ भनेको, सिंह भनेको के हो रे के?
बिचरा अघि फर्स्टमै राइनोसरस भनिसकेको थियो, पछि गएर गएर अरेको बिचरा कति थियो।
बहिनीले एकदम फा दिइरहेको छ केटा हो, यस्तो फा कुराहरू चाहिँ धेरै सुन्नु।
मोमेन्ट्स।
फा मुमेन्ट्स, फा मुमेन्ट।
सधैँ जान्छ हाम्रो स्पोर्ट नै त्यहाँ।
ल महा साधन खोइ, ल महा साधन कहाँ गयो? ओए मेरो साधन कहाँ गयो? ए यहाँ पुऱ्याइदियो रहेछ यार। तैट यस बहिनीलाई चाहिँ छोडेर आइसकेको छौँ, खोइ को साथी आउँछ भन्दै गयो क्यारे होइन। जे होस् यस्तो हो, बहिनी एकदम सानो हो नि त, के भन नि अलिकति।
उसलाई थाहा छैन कि सबै कुरा, तर त्यो उमेर भनेको चाहिँ फेरि मलाई थाहा भन्ने हुन्छ कि है। हो, घरमा नि हामी पनि कहिले कहिले झगडा गरेर हिँडिन्थ्यो नि त होइन साथी त्यो उमेर। फेरि बहिनीलाई त्यस्तो भन्न खोजेको होइन कि फेरि बहिनी नरिसाउ होइन, त्यो हाम्रो नि त्यो बेला हुन्थ्यो कि त्यो उमेर हो कि तिम्रो अहिले। तर के हो भगवान् मिलेर क्या एकतिर यो त अर्कै बुझ्छ जस्तो
होइन, त्यस्तै त्यस्तै हो।
होइन, हामी नि चिल भएर हिँड्थ्यौँ नि त है, रिसाएर झगडा गरेर कोही कता कता हिँडे केही थाहा नपरी हिँडिन्थ्यो नि त। बिस्तारै बुझिन्छ नि त, जे भने हामीभन्दा अब फुच्ची नै रहेछ बहिनी, ठिक छ, राम्रो पोजिटिभ भाइब्सको बहिनी
कति वर्षले?
2-3 वर्षले है, धेरै त होइन।
रहेछ होइन, एकदम राम्रो पोजिटिभ भाइब्सको बहिनी छ, ठिक छ, राम्रो गर। Best wishes, best wishes छ, बेस्ट विसेस छ, बेस्ट विसेस छ।
energetic energetic. मैले नि फर्स्ट टाइम भेटेको हो क्या।
तर दाइ, हामीले दाइहरूले सोधेको तिमीले चाहिँ टिप्स दिन चाहिँ सकेन, के भनेको कहाँ कुरा घुमाइदियो यार बहिनी तिमी बिचरा।
ओ
मेरो साथीको बेस्ट पाइन्टलाई यस्तो भनिदिनु तिमीले।
होइन, त्यो प्यान्ट साइडमा त होइन, यस्तो प्यान्ट साइडको विषय, कपडाको विषयमा त कोहीलाई के मनपर्छ, कोहीलाई के मनपर्छ हो होइन।
ए आफ्नो चोइस फेरि आफैले मिलाउँछन् कि फेरि आफैले मिलाउँछन् कि फेरि आफ्नो चोइस आफ्नो टाइपमा भन्छन्।
होइन, यस्तो हो, यस्तो केटीहरूलाई नि होइन, कोहीलाई अलिकति झ्याङ्ग्रो झुङ्ग्रो मनपर्छ, कोहीलाई फर्मल बहिनीले भने जस्तो त्यस्तो हुन्छ नि त साथी।
रमाइलो भयो तर
कोहीलाई ठिक्क हो, कोहीलाई त्यही त हो, कोहीलाई अलिकति फर्मल मनपर्ने होला नि त।
ठिक हो।
उसलाई सोध्यो, उसले आफ्नै एन्सर दियो नि त साथी। त्यो त उसको गल्ती त होइन नि त।
तर बहिनीले भनेको वेट लसको प्रोग्राम चाहिँ के अरे टिप्स चाहिँ हो कि जस्तो लाग्यो है।
हो, त्यो त त्यही त हो त साथी, सुगर कट गर्ने अनि त्यो के अरे त्यो के सिड रे, चिया सिड खाने त्यो, अनि सुगर कट गरेपछि आफै घट्दैन भने।
चिया सिड अनि जुम्बा के।
लोडो, अनि जुम्बा र अनि रनिङ एउटै त भयो हुनु गयो त, जसरी पनि फ्याट बर्न त गर्ने हो।
Nice, thank you for tips.
Maybe we will use it or no, but thank you for tips.
Yeah, maybe in future, maybe in future.
We'll never use. We never use. बिहान को उठ्छ यहाँ तिनजनामा?
म उठ्छु त, म गइरहेको छु त।
ओए ये रजी फेरि 1-1.5 महिना के जान लाग्यो आम्मा।
ल के भनेको यार,
अहिले त गएको छैन भाइ, अहिले त धेरै भयो नगएको।
अहिले गएको छैन?
यहाँ साथी
ए आज त गर्छ,
ल केटा, अब फेरि चोरी देखाउला आज गएको।
के हो यार, यो के हो?
आज गर्छ।
टुडे 8 9 8:58।
साथीले गुगलबाट कस्तो राम्रो राम्रो फोटो खिच्छ यार।
एआई एआई
यस्तो गर्नु मिल्छ, यस्तो गर्नु पनि मिल्छ कि 17 प्रो म्याक्समा खिचेको भनेर भने चाहिँ आफ्नै फोटो देखाउनु पर्ने भयो होइन।
एआई ए साथी, एआई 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 स्क्रिनसट गर नि, त्यस्तो देखाइहाल्छ नि।
देखाउनु स्क्रिनसट गरेको त
तपाईँको फोटो हेरौँ न, त्यो अरूले खिचिदिएको नि हुनसक्छ नि मोबाइलबाट।
हो त, तिम्रो फोटो देखाउ त।
छैन कि ल हेर्नु, छैन कि।
छैन। AI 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 AI.
कस्तो आफै आफ्नो फोनमा आफ्नो तिम्रो
ल केटा यार, पुरानै चाहिँ एआई। ल केटा, त्यतिकोमा चाहिँ बस्दा बस्दा टिकटक लाइभ बसियो।
रमाइलो भयो
अनि टिकटक लाइभ बस्दा बस्दा कति बज्यो साथी भनिदेऊ त?
साथी, भन्नै परेन।
12, 12:45 त। गाह्रो गाह्रो टिकटक लाइभ। त्यही भएर म खासै घरै गएर बस्छु कि, यस्तो टाइम डेन्जर जान्छ, प्लस 5% मात्रै ब्याट्री भयो।
बसेको एक दुई बस्थ्यो नि त है।
त्यही भएर अब जल्दी सार्नुपर्छ। हेर त, हेर, आमा, यसरी सकियो दिन। So guys, at last that's the end of the video for today. र त्यही त यार, दिन त त्यस्तै भयो कि लास्टमा चाहिँ बहिनीले हल्का रमाइलो गराइदियो भिडियोलाई आजको होइन। यो सब बहिनी चाहिँ भर्खर सानै छ, अब सानो भन्नाले ठिकैको ठिक्कको सानो, त्यस्तो सानो नि होइन, ठुलो नि होइन, ठिक्कको। अनि धेरै कुराहरू सिक्दैछ। अनि अलिअलि आफूलाई जे जस्तो थाहा त्यति नै सिकायो हामीलाई चाहिँ, मलाई, हामीलाई भन्दा नि मलाई सिकायो। अनि तिमीहरूको दिमागमा के के छिर्यो छिर्यो नि थाहा भएन, मेरोमा चाहिँ केही नै छिरेन नढाँटिकन भन्नुपर्दाखेरि त्यही हो। अनि साथीले जे होस्, हाम्रो पोखरा आउटडोर साथी आवेशले चाहिँ जे होस् यस्तो यस्तो जर्सीहरू पनि ल्याएको छ के अरे, मेरो नाम लियो भने डिस्काउन्ट पनि दिन्छ होला पक्कै पनि, भन्न त केही पनि भने छैन के अरे। जे होस् जानु होला होइन, हलनचोकको छेउमा छ। अब साथीभाइलाई नै हो सपोर्ट गर्ने होइन, उसले मलाई गर्छ, मैले उसलाई गर्छ, दुईतर्फी हुनु पऱ्यो नि त होइन। जस्ट अब तिमीहरूलाई पनि चाहिएछ भने अनि लेक साइड एरियामा छौ भने चाहिँ अनि जर्सी सर्सी किन्न छ भने do visit Pokhara outdoor. म यता कतै उस पनि राखिदिन्छु, बिर्सेन भने, बिर्सेछ भने चाहिँ I'm very much sorry होइन। ल यति भन्दै आजलाई यति नै, सी you tomorrow, बाटोको मोरो यो म्याजाग्ने पिस आउट। अनि बिग साउट आउट टु प्रवीण भाइ है, यस्तो बवाल हेयर कटको लागि।